यो सबै दाजुभाइको गरेर 10 गट्ठा खान पुग्छ?
पुग्दैन, त्यो लिएर कहाँ पुग्छ?
ए, पुग्दैन?
मान्छे पनि घरमा त त्यही सानो सानो त्यही थुप्रै छन्, कहाँ पुग्छ?
ए, खान पुग्दैन। अरू जग्गाहरू पनि छ।
पुग्दैन। अरू छ, अलिअलि छ, त्यही यस्तो जग्गा छैन।
ए, घर चाहिँ कहाँनिर हो?
त्यही राजमार्गदेखि दक्षिणपट्टि पर्छ।
राजमार्गदेखि दक्षिणपट्टि। ए, यो उखुहरू पनि लाउनु भएको छ तपाईँहरूले?
हाम्रो छैन, अर्कै अर्कै छ।
अर्कै अर्कै छ। ए, राम्रै रहेछ। धान त फल्दो रहेछ नि है, जोड फल्दो रहेछ नि। अलि बेला भएको छैन जस्तो छ काट्ने बेला।
अनि अब के गर्नु त, अब फेरि त अर्कै बाली लगाउनु पर्छ, त्यति पकाएन।
ए, यो बालीपछि अब यो धान काटेर के लाउनुहुन्छ?
यसमा चाहिँ कुनै दाल पनि लगाउनु पर्छ, त्यही तोरी सोरी।
तोरी अनि दाल, मुसुर दाल। ए, रहरी त उयो तै भइहाल्यो होइन।
रहरी त यता छैन, अनि हुँदैन।
अब मुसुर दाल अथवा तोरी, गेहूँ।
बदाम।
ए, त्यही त, यहाँ धान त फल्दो रहेछ नि, राम्रै फल्दो रहेछ। ए, अब बिहान खाना खाएर आउनुभएको कि खाजा नास्ता गरेर आउनुभएको?
खाएको छ,
अनि अब खाना चाहिँ फेरि जाने यो काटिसकेर?
फेरि जानुपर्छ नि खानु।
ए,
त्यो काटेर चाहिँ घर जानुपर्छ।
यो अनि मेसिनले झार्ने कि यो कसरी मान्छेले तपाईँहरूले?
होइन, त्यही आउँछ, यहीँ खेतमै झारिहाल्छ।
मेसिन आउँछ? ए, अनि भाडा तिर्नुपर्छ त्यसको होइन? ए, कति तिर्नुपर्छ यो बिघा अनुसार कि?
अनि त होइन, अनि त्यही टिनको हिसाब लिन्छ, त्यही झारेर टिनको हिसाबमा।
टिन अनि त्यो त कसरी टिन?
अनि 20 टिनमा एक टिन त्यही गाडीवाला लिन्छ, ट्र्याक्टरवाला।
ए ए 20 टिन झाऱ्यो भने एक टिन उसले लिन्छ। ए, ठिकै हो होइन? ज्याला अरू पैसा त लाग्दैन।
लाग्दैन, पैसा लाग्दैन। अनि पैसा लाग्छ त्यही पटाउनुमा, खादमा, जोताउनुमा।
ए, त्यो लाग्छ, लाग्न त खासै फाइदा त छैन होला, खर्च धेरै लाग्छ है धान बालीमा।
खर्च त धेरै छ। अनि कतिचोटि पटाएको, अनि 100 रुपियाँ घन्टा लिन्छ, घन्टाको त्यही 4 घन्टा 5 घन्टा त्यतिकैमा लागिहाल्छ।
त्यही त, गाह्रो छ एकदम, के अरे खर्च धेरै अनि पछि चाहिँ उब्जनी चाहिँ कम हुन्छ,
धेरै छ। अब के गर्नु, उब्जाउनुमा त्यो केही फाइदा छैन त,
खासै फाइदा छैन।
छैन, फाइदै छैन। अब के गर्नु, हारेपछि अनि
घरमै बसेर त्यही खेतीपाती गऱ्यो आफैले बिहान बेलुका गऱ्यो भने चाहिँ फाइदा होला, होइन भने त बाहिर सहरमा बसेर अनि पैसा तिरेर खेती लाउने हो भने त फाइदा छैन।
छैन।
छैन छैन। ए ल, अब धान यो काटिसकेर तपाईँहरू खाना खान जाने? ए ल है त, ल। सिराहा जिल्लाको गोल बजार, मेन बजार, एकदम ठुलो बजारको भित्रपट्टि कसा भन्ने ठाउँमा चाहिँ छु म अहिले। यहाँ धान काटिरहेको देख्नुहुन्छ, यस्तो छ यो धान, फलेको धान यसरी काटेको। ल हेर्नुहोस्, यसरी काटेको।
तराईमा चाहिँ यस्ता गाईबस्तु हुन्छन्। ल हेर्नुहोस् है त,
धनगढी माई नगरपालिका 7 नम्बर हो।
कसा भन्ने ठाउँ हो। तपाईँको कति बिघा छ खेत?
खेत त छ 6 बिघा,
6 बिघा भने त धेरै हो है।
20 कट्ठाको बिघा भन्छ,
20 कट्टाको 1 बिघा भन्छ।
एक बिघा भन्छ
ए अनि त धेरै धेरै नै हो नि यो त।
हो। अब जो
तपाईँको घर चाहिँ यो रोडभन्दा
यो रोडभन्दा तल निचे 4-5 घरदेखि क्याम्प स्कुल छ नि, त्यो कसाको क्याम्पस सरकारी स्कुल, त्यही छेउ त्यही बगलमा, त्यही के अर्को कोट।
ए ए यो छ नि यो धान, यसको यो धानको नाम चाहिँ के हो?
यो बासमती होला,
बासमती?
त्यो बङ्गाली हो। अनि अरू बङ्गाली
ए ऊ त्यो बङ्गाली। ए यहाँ उखुबारी पनि धेरै रहेछ है,
हो, उखु पनि हुन्छ,
उखु पनि हुँदो रहेछ।
मरुवा पनि हुन्छ,
मरुवा भनेको चाहिँ के?
कोदो
ए कोदो पनि हुन्छ यहाँ तराईमा?
हुन्छ।
खेत त छ तर ज्याला चाहिँ महँगै छ है यहाँ,
हजुर, यहाँ पानीको सुविधा छैन भने त्यतिकैले यो हुन्छ,
पानीको सुविधा छैन।
छैन। अनि कोही कोही माथिमा गलायो हुन्छ, अरू छैन। कोही कुन कुन मान्छेले पनि अब अति बोर्डिङ गाड्छ, बोर्डिङबाट त्यो छ नि बोर्डिङ, त्यहाँ बोर्डिङ छ।
ए बोरिङबाट? ए
मेरो पनि एउटा छ। अब 4 बिघाको एउटा किताबमा एउटा बोर्डिङले के हुन्छ? सरकारी बोर्डिङ दिँदैन, दिँदैन।
के हुन्छ, सरकारी बोरिङ दिँदैन?
अब कहाँबाट खाने, कहाँबाट पानी पिने,
ए ज्याला अब यो खासै फाइदा त खेतीबाट फाइदा छैन, उही घरैबाट आफै बिहानै बेलुकै गऱ्यो भने फाइदा भयो।
घरै भएर बस्यो, आफै खान्छ, त्यो वहीमा खान्छ, वहीमा लगाउँछ, त्यतिकै बढी हुँदैन,
ज्याला पनि गरेर म चाहिँ खेताला पात लगायो भने अलिक कम फाइदा हुन्छ।
कम फाइदा हुन्छ
ए अनि अब यो पाक्न लाग्यो धान होइन, अनि अब यो कसरी झारिन्छ?
हो। अब कुइन्टल कट्ठा झरिन्छ, 4-5 गो जन लाग्छ। त्यो रोप्नीमा कट्ठामा 2टा जन लाग्छ, अब पनि 2टा जन 3टा लाग्छ। काटे खोटेर ट्र्याक्टरवालाले दिँदाखेरि के पनि बच्दैन।
ए अनि त्यो झारेको चाहिँ के कसरी लिन्छ ट्र्याक्टरले?
अनि ट्र्याक्टरले 10 केजीमा 1 केजी लिन्छ।
10 केजी धान झाऱ्यो भने 1 केजी,
10 टिना हुन्छ भने 1 टिना लिन्छ, 10 कुइन्टल हुन्छ भने 1 कुइन्टल लिन्छ।
1 क्विन्टल लिन्छ। ए त्यसरी। तर त्यो सस्तै हो क्या अरे अलि है।
हो हो,
जे होस् र धान राम्रो फलेको रहेछ। देख्नुहुन्छ दर्शक श्रोताले, धान चाहिँ यसरी फलेको छ। यी ल हेर्नुहोस्, यसरी फलेको छ।
झरीको छ।
अहिले म चाहिँ धान बारीमा छु। ल हेर्नुहोस्, धान यस्तो छ। ल है त, ल ल नमस्कार।
ल नमस्कार।